हेलो एभ्रिवान, गुड आफ्टरनुन सबैजनालाई। Welcome छ मेरो न्यू डे न्यू भ्लगमा। सबैजना सन्चै आरामको साथमा आज पनि म पनि सन्चै छु भन्दै आज म धेरै दिनपछि उपस्थित भइसकेको छु। अनि आज चाहिँ म नाइट केटिएम जान लागेको छु। धेरै दिनपछि भ्लग आएको छ, कस्तो हुन्छ थाहा छैन मलाई। अब म चाहिँ आज केटिएम जान लागेको छु दिदी घर। हेरौँ के हुन्छ कसो हुन्छ। जाम छ भनेको छन् भिडियोहरूमा, धेरै डाउनहिलमा जाम छ जाम छ भनेको छ। अब हेरौँ के हुन्छ होइन। अब म चाहिँ आज जाने हो नाइटमा। मेरो सामानहरू प्याक भइसकेको छ। अब हेर्दै जाउँ के के हुन्छ। अहिलेको 2 बजे छ होला सायद। म गुड आफ्टरनुन मर्निङ भनेको छु भने माफपाम, गुड आफ्टरनुन। अनि यहाँ छ मेरो भोलि, कता गयो? यहाँ रहेछ। हाई भोलि। त्यो चाहिँ कता कता आफ्नै धुनमा मस्त पारा। म चाहिँ अहिले एकछिनमा भेट्छु, अहिलेलाई बाई बाई। हेलो साथीहरू, म चाहिँ अब रेडी भइसकेको। अनि यो चाहिँ मेरो आउटफिट हो। अनि सुज, प्यान्ट, बाबाले पठाइदिनु भएको प्यान्ट अनि टी सर्ट अनि ज्याकेट छ, किनभने जाडो हुनसक्छ। अनि यहाँ चाहिँ फुट्ने सामानहरू छ। यो चाहिँ मेरो भिर्ने पर्स। अनि यहाँ चाहिँ मेरो सामानहरू छ, दुईवटा लुगाहरू। अनि यहाँ चाहिँ मेरो जुत्ता चप्पल छ, एउटामा जुत्ता छ एउटामा चप्पल छ। अनि धेरै लिएर गइरहेको छु। अब सामान उचाल्न सक्ने कुनै मेरो हालत पत्ली भयो। हेर्दै जाउँ के के हुन्छ। अब 7:30 हुन लागिसक्यो, अब अटो आउँदैछ। गाडी त 9:30 10 बजीतिर आउँछ। अङ्कललाई चाहिँ डबल जा गयो भने, ए अहिलेको पल्ट गयो भने कम लाग्छ, उताबाट आएर फेरि गयो भने चाहिँ पैसा बेसी लाग्छ भनेर चाहिँ म चाहिँ अहिले निस्किन आँटेको छु। अब त्यहाँ गएर बस्छु गर्छु के के गर्छु देखाउँछु। अहिले चाहिँ म घरबाट निस्किन्छु, मम्मी रुनुहुन्छ, म भोलि देखाउँछु। भोलि बाई बाई। यो अघि नै अस्ति नैदेखि उस भइरहेको थियो कि, अनि अहिले चाहिँ मलाई किन यो किन स्याड फिल किन गरिरह भनेको त म जाँदैछु नि त, यसलाई चाहिँ पहिल्यै महसुस भयो होला। अनि सो त्यही भएर चाहिँ यो स्याड स्याड भइरहेको छ। बाई बाई भोलि, बाई सानो, टाटा। अब म चाहिँ जहाँ एउटा बिस्कुट लिएर आएको, म यसलाई खुवाएर जान्छु।
छ त।
बिस्कुट के। अब म चाहिँ यसलाई खेलाएर म चाहिँ अहिले नि जाने भएँ। आमा ल म गएँ ल, कता जानुभयो? गएँ ल।
ठिक छ, राम्रोसँग आफ्नो ख्याल गरेर कामसाम गर है।
ल ल, Bye bye.
मम्मीको दुःख सम्झ।
यहाँ रुन मन लाग्यो।
गाडी हिँड्न लाग्यो मेरो। Bye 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 bye. खै कुसुम छैन कुसुम, ल बाई। ल ल ल हिँड। ल ल हुन्छ।
कसैले यसो जिस्कायो भने
ऊ आहा क्या अगाडि। खै मम्मी कहाँ जानुभयो? खै
त्यहाँ मन भनेको गर्ने।
अँ अँ ऊ के अङ्कल त्यहाँ हुनुहुन्छ, त्यहीँ राख्न। यो फुट्ने सामान छ कि यसमा, त्यही भएर हो। अब म चाहिँ जानु लाग्यो, भाइ चाहिँ मलाई पुऱ्याउनु जानु लाग्यो। यता हेर, अँध्यारो हुन्छ, लाइटै बल्दैन कि उस गऱ्यो भने। म चाहिँ जानु लाग्यो साथीहरू, बाई बाई।
पैसा दिनुभयो मेरो?
अँ मसँगै छ, अहिले आउँछु।
हेलो, म चाहिँ बिस्तारामा के अरे हामी चाहिँ बसमा सुतेको छु। अरू सबै खाना खान जानुभएको छ। म चाहिँ निन्द लागेर जाममा परेको। हेर्नु साथीहरू, जाममा परे। हामी कति 10:30 बजे आउँछु भनेको गाडी 11:30 बजे आयो। अनि 11:30 बजे आएपछि चढेँ। अनि चढेको 12 बजीदेखि त जाम, बाफ्रे, 9:30 के कति बजीसम्म जाम पऱ्यो। अनि अहिले यहाँ डन्डा के खै के भन्ने ठाउँमा आएर खाना खान लाग्नुभएको छु। त्यहाँ म चाहिँ पल्टेको छु। अब घर उतै दिदीको रुममै गएर म स्टार्ट गर्छु, किनभने मेरो आँखा सुन्निएको छ, निन्द्रा लागेर म चाहिँ सुत्छु। पछि भेटौँला साथीहरू। 6:30 बजे कलङ्की मेरो थोप्रा कस्तो भयो छ्या। 6:30 बजे कलङ्की घरै पुगेर स्टार्ट गर्छु। हेलो साथीहरू, म चाहिँ घर आइसकेँ। हिजो कति 7:30 बजे चाहिँ रुममा पुगेको। हामी 12 घन्टा त त्यही दाउनेमै बसेको, 12 घन्टा जाममा दाउनेमा बसेर अनि यस्तै कति 10 कति बजेतिर, 10 ए 11, 11:30 बजीतिर भात खान रुकेको। अनि त्यसपछि फेरि बिच बिचमा अलिअलि जाम परिरहेको थियो। अनि जसोतसो भएर पनि आइयो। राति 7:30 बजे रुम आयो। अनि दिदी चाहिँ आफ्नो दिदीको हालत, मेरो हालत, मेरो त आँखा सुन्ने होला है, आँखा सुन्ने होला है, मेरो आँखा सुन्ने सुन्ने होइन। This is my look आजको। म चाहिँ दिदी घर आइसकेको छु। दिदी, म आउँदा कस्तो लागेको छ?
खुसी लागेको छ।
टिकटक गराउनै व्यस्त दिदी त।
चक्लेट भएर हो कि।
अब म चाहिँ दिदीको सुतेको जान लागेको छु। मैले हिजो के भन्थेँ, घर गएर बनाउँछु भन्थेँ, घर आएर 12 घन्टा जाममा फस्यो, 24 घन्टा बसमा बस्दा बस्दा मेरो हालत पत्ली भएको थियो। अनि सो त्यही भएर चाहिँ म सुतिहालेँ आएर, अनि बनाउन सकेको थिएन। अनि आजको चाहिँ कस्तो भयो? आजको भ्लग कस्तो भयो लाग्यो? 3 दिनको भ्लग हो यो। अस्ति स्टार्ट गरेको, हिजो नि पोस्ट गरेन, आज बल्ल 3 दिनको भ्लग कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु भन्दै म चाहिँ बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। अर्को भ्लगमा फेरि भेटौँ।